एमालेका हर नेताहरू जुनसुकै आयोग, जुनसुकै छानबिन र जुनसुकै अग्निकुण्ड हामी त्यसमा पसेर आफू नापिन तयार छौँ। स्थापित राजनीतिक दलहरूलाई विस्थापन गर्नको लागि उनीहरूबाट केही भएन केही गरिएन भन्ने जस्ता झुट प्रचारहरू गरेर विगतमा गरेका कामहरूको चाहिँ नजरअन्दाज गर्दै जसरी चाहिँ एउटा मत चाहिँ एउटा पार्टीलाई खसाल्ने खालको स्थिति नेपाली जनताले पनि गरे। छिटोभन्दा छिटो छानबिन गरेर कारबाही गरोस् भन्न चाहन्छौँ। आम नेपाली जनताको बीचमा नेपालको चुचे नक्साको प्रचार नहोस् भन्ने गलत मनसाय सरकारको रहेको देखियो। कालापानी लिपुलेख लिम्पियाधुरा चाहिँ हामीले मिचेको भारतको भूमि रहेछ भनेर भन्नलाई कुनै बेर लाग्दैन। यो सरकारले कुनै विषय पढ्नु भयो होला, पढ्न साथै साथै कुनै विज्ञ हुन्छ, उसले कुरा बुझ्दछ जान्दछ भन्ने होइन। आएको भने त्यस्तो उटपट्याङ गरेर होइन। हामी के चाहन्छौँ भने 47 साल यताका सबै राजनीतिक पद, सबै तपाईँको चाहिँ प्रशासनिक, त्यस पछाडि अदालत र सुरक्षा अङ्ग सबैमा जिम्मेवार रहेका सबैको सम्पत्ति एकचोटि छानबिन गर्नु जरुरी छ, गर्नु पर्दछ। हामी यो पक्षमा छौँ। नेकपा एमाले सुशासनको कुरा गर्दा, भ्रष्टाचार नियन्त्रणको कुरा गर्दा नेकपा एमालेका हर नेताहरू जुनसुकै आयोग, जुनसुकै छानबिन र जुनसुकै अग्निकुण्ड हामी त्यसमा पसेर आफू नापिन तयार छौँ। त्यसो भएको हुनाले व्यक्तिलाई टार्गेट गरेर कोही एकजनालाई फसाइदिउँ भनेर जसरी हाम्रो उपाध्यक्षमाथि, हाम्रो अध्यक्षमाथि जुन खालको चाहिँ उहाँहरूको रवैया रह्यो, यो नितान्त नाजायज थियो। र त्यसो भएको हुनाले हामी के चाहन्छौँ भने कानुनको दायराभित्र रहेर र कानुनभित्र रहेर र कानुनबाटै निर्देशित भएर र हामी सबैलाई छानबिन गर्नुहोस्, यसमा हाम्रो कुनै आपत्ति हुने छैन। तर कसैलाई बदला लिने उद्देश्यले छानबिन गरिन्छ भने त्यसको हिसाब किताब हामी पनि राख्छौँ। त्यसो भएको कारणले म सरकारलाई एकदमै स्मुथली चल्नुहोस्, अगाडि बढ्नुहोस्, बढाउनुहोस्। र अहिले पछिल्लो हामीले सुनिरहेका छौँ उहाँहरूभित्रै अब सरकार गठन भएको भर्खर भर्खर 3 महिना बितेको छ। अब सरकारमा को मन्त्री फेर्ने नफेर्ने गडबडी एकदमै चाहिँ उहाँहरूभित्र चाहिँ आन्तरिक पार्टी जीवनमा अत्यन्त असमञ्जसताको स्थिति पैदा हुँदै गइरहेको खालको स्थिति हामीले पनि सुनिरहेका छौँ। त्यस्तो नहोस्, चलाउनुहोस्, राम्रोसँग चलाउनुहोस्, हाम्रो भनाइ यति हो। त्यसो भएको हुनाले चलाउनुहुन्न, राम्रो गर्नुहुन्न भन्ने विकल्प त छँदैछ। त्यसो भएको कारणले हामी चाहिँ अत्यन्त सकारात्मक ढङ्गले हेर्न चाहन्छौँ र नेपाली जनतालाई पनि एकदमै आफूले जसरी मतदान गरेको थियो हिजो र हिजोको निर्वाचनमा जुन मतदान गरेको थियो र त्यसलाई एकदमै आफूले नजिकबाट निहालेर हेर्न म जनतालाई पनि आह्वान गर्न चाहन्छु। जनताले त्यत्तिकै आँखा चिम्लेर बस्न मिल्दैन, किनभने जसरी नेपाली जनताले मतदान गरिएको थियो र एक हिसाबले स्थापित राजनीतिक दलहरूलाई विस्थापन गर्नको लागि उनीहरूबाट केही भएन केही गरिएन भन्ने जस्ता झुट प्रचारहरू गरेर विगतमा गरेका कामहरूको चाहिँ नजरअन्दाज गर्दै जसरी चाहिँ एउटा मत चाहिँ एउटा पार्टीलाई खसाल्ने खालको स्थिति नेपाली जनताले पनि गरे र हिजो गरेका विकास निर्माणका, पूर्वाधारका, बाटोघाटोका, खाने पानीका धेरै चिजहरू, ती सबै चिजहरूलाई चाहिँ नजरअन्दाज गरेर आँखा चिम्लेर वास्तवमा केही पनि भएको छैन भन्ने जस्ता कुरा गरेर अनि त्यस पछाडि सीमित अमुक केही व्यक्तिहरूका भ्रष्टाचारका कुराहरूलाई देखाएर र हामीले फेरि पनि दोहोऱ्याउँछौँ, ती भ्रष्टाचारका केही कुराहरू छन् भने हामी पनि कोही नेता वा कार्यकर्ता कोही भ्रष्टाचारी छन् हाम्रा पार्टीका भने हामी पनि बोक्न तयार छैनौँ। छिटोभन्दा छिटो छानबिन गरेर कारबाही गरोस् भन्न चाहन्छौँ। त्यसो भएको कारणले त्यसलाई देखाएर केही मान्छेहरूलाई नचाहिँदा आरोप लगाएर त्यो आरोपको भरमा यो भ्रष्टाचारी छ र पार्टी नै त्यस्तो हो भनेर जसरी तपाईँको चाहिँ पार्टीलाई विस्थापन गर्ने खालको कुरा गर्यो र म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु कि छिटोभन्दा छिटो आँखा चिम्लिने होइन, आँखा हेर्ने र हिजो के भएको थियो, अहिले के हुँदैछ, अहिलेको सरकारले के गर्दैछन्, एकदमै साक्षी भावका साथ हेरेर मात्रै आफ्नो चाहिँ डिसिजनहरू गर्न, भविष्यका निर्णयहरू गर्न आह्वान गर्न चाहन्छु। धन्यवाद।
यो मान्यज्यू, पूर्व मान्यज्यू, यो अहिले चुच्चे नक्सामा चाहिँ 2 रुपियाँ नक्सा हटाएको भन्ने कुरा आएको छ, यसमा यहाँको प्रतिक्रिया के छ?
अब त्यो त एकदमै सरासर गलत कुरा हो। एकदम हामी त्यसको भर्त्सना गर्न चाहन्छौँ कि 1 रुपियाँको नोट त्यो चाहिँ एकदमै तल्लो वर्गमा सर्वसाधारणमा जाने नोट हो। त्यसो भएको हुनाले नेपाली जनतालाई, आम नेपाली जनताको बीचमा नेपालको चुचे नक्साको प्रचार नहोस् भन्ने गलत मनसाय सरकारको रहेको देखियो र जनताले पनि आफ्नो नक्सा, आफ्नो देशको रक्षा, आफ्नो देश कस्तो छ भन्ने नहेरोस्।
किनभने अरू कुनै पनि चिजभन्दा खल्तीमा नोट चाहिँ हुन्छ, नोट हुन्छ। त्यसमाले त्यो नोटमा पनि त्यो नक्सा हटाइदिन पाएदेखि नेपालको राष्ट्रियता, नेपालको भूगोल, यसको बारेमा जनताले थाहा नहोस् भन्ने खालको जुन मनसाय सरकारको रहेको देखियो। त्यसैले सरकारका कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूले पार्लियामेन्टमा बोल्नु कि हामीले पनि अरू देशको चाहिँ सीमा मिचेका छौँ भनेर बोल्नु, अनि त्यस पछाडि एक रुपियाँबाट त्यसरी नोटबाट चाहिँ नेपालको नक्सा हटाउने कुरा यो मिलेको छ, यसको चाहिँ सिलसिला मिलेको छ। त्यसले यो सिलसिला अनुसार कुनै दिन त्यो कालोपानी लिपुलेख लिम्पियाधुरा चाहिँ हामीले मिचेको भारतको भूमि रहेछ भनेर भन्नलाई कुनै बेर लाग्दैन यो सरकारले। त्यसमाले यो सरकार मलाई लाग्छ अब राजसभाभित्र छलफल चलिरहेको होला र राजसभाभित्र प्रधानमन्त्रीको विकल्पको बारेमा छलफल चल्नु आवश्यक छ।
सर, मेरो एउटा क्वेसन, जस्तो छ नि यो अर्थविद ठुलो चाहिँ विदेश पढेर आएको अर्थविद भनेर हामीले अहिलेको अर्थमन्त्रीलाई भन्यौँ नि, यो चाहिँ अर्थमन्त्री चाहिँ त्यस्तो पढे लेखेको विद्वान भनेर भनियो, तर एट the same time चाहिँ अहिले जुन बजेट आयो त्यसमा चाहिँ तपाईँलाई गरिबहरूलाई कर लगाउने होइन, दुई तिनवटा बिजुलीदेखिबाट लिएर स्वास्थ्य शिक्षाहरूमा कर लगाउने, त्यसपछि किसानहरूको लागि चाहिँ कुनै केही प्रोभिजन छैन। यो अर्थमन्त्रीको बारेमा चाहिँ भनिदिनु न हामीलाई।
म चाहिँ के भन्छु भने अर्थविद भनेर हामीले चाहिँ भनेका थिएन, पढेर आउनुभयो होला, कुनै विषय पढ्नुभयो होला, पढ्न साथै साथै कुनै विज्ञ हुन्छ, उसले कुरा बुझ्दछ जान्दछ भन्ने होइन। नेपालको अर्थविद अरू देशको कसको कुन देशको अर्थतन्त्रको बारेमा बुझ्छ म जान्दिनँ, तर नेपालको अर्थतन्त्रको बारेमा बुझ्ने अर्थविद भनेको नेपालको यहाँको किसान बुझ्नुपर्छ, यहाँको जमिन बुझ्नुपर्छ र नेपालको उत्पादन बुझ्नुपर्छ र यहाँको गरिब जनताको चाहिँ अर्थतन्त्र कसरी उठाउने भन्ने सन्दर्भमा बुझ्नुपर्छ। यस्तो नबुझ्ने मान्छेलाई नेपालको सन्दर्भमा हामी अर्थविद भन्दैनौँ, पहिलो कुरा। अर्को दोस्रो कुरा, जसरी अहिले करहरू बढाइएको छ, यो करले सिधै एकदम निम्न वर्ग र मध्यम वर्ग यो वर्गलाई प्रहार गरेको छ। निम्न वर्ग र मध्यम वर्गलाई प्रहार गरेर अनि त्यसपछि सरकार उच्च वर्गको हातमा मात्रै छ भन्ने जस्तो मैले सामान्य एउटा सुनेको कन्सल्टेन्सी अफिसहरू राख्नको लागि 3 तला माथि नै राख्नुपर्ने, त्यहाँ लिफ्ट हुनै पर्ने, अनि कति करोड चाहिँ जम्मा लाख कति लाख चाहिँ धरोटी जम्मा गर्नै पर्ने भन्ने जस्ता नियमहरू बन्दैछ भन्ने मैले सुने। 3 तला माथि हुनै पर्नेको ठाउँमा भुइँतलामा हुनु पर्ने भयो भने त उहाँले 3 तला माथि हुनुपर्ने, लिफ्ट हुनै पर्ने कारण चाहिँ किन भन्दाखेरि अपाङ्ग मैत्री भन्नुभएको छ अरे। यदि अपाङ्ग मैत्री नै गर्ने हो भने भुइँतलामा हुनुपर्ने भन्ने भएन, जो पनि जान सक्छ भुइँतलामा। 3 तला माथि हुनै पर्ने, लिफ्ट हुनै पर्ने भने लिफ्ट भएको घर कसको हुन्छ? मध्यम वर्गको हुन्छ। उच्च वर्गका जो लिफ्ट राखेर घर बनाउन सक्छ उसको घर मात्र भाडामा जाओस् भने होइन यो। त्यसले सहरका सबै मध्यम वर्ग के हेरेर बसेको, किन भोट हालेको हिजो? तपाईँको घर भाडामा लाग्दैन, अब लिफ्ट राख्नै पर्ने, तपाईँ सक्नुहुन्छ? त्यसले यस्ता उटपट्याङ कुरा गर्ने र मैले भने नेपालको भुइँ नदेख्ने अर्थविद त्यो अर्थविद हुन सक्दैन। मैले त सुनेको छु अर्थमन्त्रीज्यू फेरिँदै हुनुहुन्छ भन्ने पनि सुनेको छु। त्यस्तो अर्थमन्त्री जरुरी छैन, फेर्नुहोस् नफेर्नुहोस् त्यो उहाँहरूको चासोको विषय हो, तर हामीलाई चाहिँ जरुरी छैन। किनभने जनतालाई करको मारमा करको भार थोपरेर अनि जनतालाई चाहिँ प्रताडित गर्ने अर्थमन्त्री अर्थात् सरकार जनताले चाहिँ चाहँदैन। धन्यवाद। प्रदेश सरकार अहिले जुन समस्याहरू देखा परेको छ त्यो नेपाली कङ्ग्रेसभित्रको पनि अब कङ्ग्रेस कुन कङ्ग्रेस भन्ने भइरहेछ, समस्या त्यहाँनिर हो। नेपाली कङ्ग्रेसको आन्तरिक समस्याको कारणले देखिएको सिर्जना भएको विषय हो। त्यसो भएको कारणले अब यो धेरै खटपट अब छिटो नजाला, अब यो छिटै समाधान पनि होला। कङ्ग्रेसभित्र केही आन्तरिक सहमतिहरू होला। सहमति हुँदैन भने हामी चाहिँ अहिले भर्खरै वास्तवमा कसैसँग तुरुन्तै हात मिलाउने के गर्ने भन्ने भन्दा पनि अहिलेको वर्तमान सरकारलाई जोगाउने ठाउँमा हामी उभिन्छौँ र जोगिएन भने अब हामी सरकारको निरन्तरता हामीमा रहँदैनौँ। कसको बन्छ बनोस्, हामी चाहिँ रहँदैनौँ। धन्यवाद।
नेकपा र नेकपा एमाले बिचमा सहकार्यको
त्यही त हामीले भन्यौँ यो अहिलेको वर्तमान सरकार जोगाउने प्रयत्नमा रहन्छौँ। यो जोगिएन भने हामी सम्भवतः सरकारमा रहँदैनौँ, अरू अरू पार्टीहरूको बिचको सरकार।